परमादरणीय सुन्दर साथजी, हामी मजलमाथि उपस्थित भइसकेका छौँ। अत्यन्तै मार्मिक विषय किरन्तन ग्रन्थको प्रकरण 41 मा करनी तुम्हारी मैं मेरी मैं तौली, जैसे सत सत हो धनी मेरे यति तफावत, जैसे सत सत धनी मेरे यति है तफावत। पिया ऐसी निपट मैं क्यों भई कठिन कठोर अति ढिट, से धाम धनी पहचान के फेर फेर देत मैं पीठ, अंदर पर्दा उड़ाइया तो भी न बदले हाल, नकस न मिट्यो मोहको मोह मूलको, ताथे नजरौं न नूर जमाल, ताथे नजरौं न नूर जमाल। परमादरणीय सुन्दर साथीजी, महामती प्राणजी, सद्गुरुको करनी र आफ्नो करनीको तुलनात्मक एउटा प्रार्थना, यो चिन्तन अत्यन्तै विशाल महान दिव्य सेवा पूजा, दिव्य ध्यान, दिव्य चिन्तन। जति नै ध्यान धारणा भजन भक्ति गरौँ, गर्नै पर्छ, नगर्ने होइन, तर पनि यति भन्न सक्यो बेलैमा कि हे राजी, हे सद्गुरु, तपाईको कर्म सतै सतले भरिएको छ, तर म चाहिँ मेरो कर्म चाहिँ असतै असत छ भन्न सक्नु जीवनको उपलब्धि सार। यहाँ भन्नुभयो अन्दर पर्दा उडाइया तो भी नबदले हाल। यही नबदले हाल के भन्दाखेरि जीवले सानो भन्दा सानो आफूले गरेको कर्म, आफूले गरेको भक्ति, आफूले गरेको सेवा, आफूले गरेको उपकार कहिल्यै बिर्सिँदैन उसले। अरूले गरेको उपकार, अरूले गरेको सेवा, आफूमाथि गरेको ऋण चटक्क बिर्सिने यो जीवको धर्म हो। र सद्गुरु महाराजले राज्य दिव्य परमधामको सबै कुरो सम्झाउनु भयो, तो भी नबदल्ने हाल। बहुत सुन्दर नक्सा उतार्नु भयो, नकस नमिट्यो मोह मूलको। यो अस्तित्व नै झुटो भएकोले गर्दाखेरि यसको यो मायाको एक एक सामग्री नै यहाँ मायाको बनेको हुनाले यो नमिटिने छाप हो। यो नकस, यसको जुन गहिराई छ, यसको जुन अस्तित्व छ, यसको जुन छाप छ, जुन इन्द्रियमा लागेको छ, जीवमा लागेको छ, नमिटिने खालको यो। र यो बाह्य अङ्कुर नै यो असत जड दुःख हो। बाहिर बाहर अङ्कुर नै असत जड दुःख हो। बाहिर यसको के भनौँ, अङ्कुर नै असत जड दुःख हो। यसलाई यसैमा आनन्द, यसैमा स्वाद आउँछ, यसैलाई यसैमा मजा आउँछ, छैनमा छ भन्नुमै उसलाई आनन्द आउँछ। त्यसले गर्दाखेरि ताथे नजर हुन नूर जमाल। त्यसले गर्दा यो अत्यन्तै बाक्लो। मीरा राउतजी, मोबाइल भिडियो अफ गर्नुहोस्।
तपाईको भान्साघर हामीले राम्रोसँग पहिले हेरेका हौँ। इन इन्द्रियन की मैं क्या कहूँ, ये तो अवगुण केही काया, सुरु गर्नुभयो नि हो। त्यसै कारण राज्य महाराजले वेद शास्त्र उपनिषद सबै साधनहरू सबै साधनाहरू गरेर अन्तिममा यो शुद्ध साकार सिद्धान्त दिव्य परमधामको नुरी तनको कन्सेप्ट दिनुभएको। यो बिना तारतम्यको साधनाहरू संसारमा यिनै गुण अङ्ग इन्द्रिय हुन्, यही संसार हो, यही सब कुछ हो। त्यसर्थ यही इन्द्रिय हो। परमात्माको भजन अनुभव गर्ने पनि, संसार अनुभव गर्ने पनि यिनै इन्द्रियनको मै क्या कहूँ, यो त अवगुणको ही काया। यसको त अङ्कुर नै अब उत्पत्ति नै एक ओम बहुश्यामबाट छ यो गुण अङ्ग इन्द्रिय। अनि यसको कतै पनि यसलाई निहालेर हेर्दाखेरि यसले मायाकै एउटा मायाभित्र नै एउटा वैराग्यको भाषा छ। त्यो वैराग्य त्याग तपस्याको भाषा प्रयोग गरे पनि अन्ततगत्वा यसको भित्र असत नै छ। त्यसले गर्दा यिन इन्द्रियनको मै क्या कहूँ, अब के गर्ने त, यो त अवगुणको ही काया। त्यसो भए परमात्मा म कसरी देख्न सक्छु त राज्य? हो, त्यसै कारण मैले तिमीलाई मायाको शरीरबाट परमात्मा देखे जस्तो, परमात्मा प्राप्त भए जस्तो भास हुन्छ जरुर, किनभने सपनामा जागृतको अङ्कुर छ। तर त्यो दिव्य परमधामको दिव्य नुरितनको आफ्नै गुण अङ्ग इन्द्रिय छ क्या। त्यो सच्चिदानन्दको आफ्नै भूमि छ, आफ्नै सतको चितको आनन्दको आफ्नै स्वरूप छ। थालमा पानी राखेर सूर्यको रिफ्लेक्सन गरेर भित्तामा प्रकाश चाहिँ आउँछ, आउन चाहिँ, तर त्यसले पोल्दैन, त्यसले तातो दिँदैन, आकार जरुर छ। त्यसै गरिकन यो गुण अङ्ग इन्द्रियद्वारा आनन्दको भास जरुर छ, तर यसले आनन्द योसँग छँदै छैन, कहाँबाट दिन्छ? थालमा सूर्यको रिफ्लेक्सन छ, उसले आफ्नो रिफ्लेक्सन भित्तामा फ्याँक्यो। त्यसै गरिकन सूर्यको पासमा छ नि सबै गुण त। त्यसै गरिकन परब्रह्म परमात्माको पासमा परात्म स्वरूपको इन्द्रिय जुन छ हो, त्यो परात्म स्वरूपको श्रवण त्वचा नेत्र रसना नसिक नासिका वाक पानी पादस्थ उपस्थ पायु आदि इत्यादि मन बुद्धि चित्त अहम सब एक एक चिज जुन छ परमधामको सच्चिदानन्दमय छ। त्यसले गर्दा किन इन इन्द्रियनको मै क्या कहूँ, ये तो अवगुण को ही काया, इनसे देखूं क्यों साहेब यही भई आडी माया। यो स्वतः मायाको स्वरूप। त्यसर्थ अब के गर्ने? अब बिस्तारै बिस्तारै मायाकै भए पनि यसले सङ्केत जरुर गर्छ, सपनाकोबाट जागृतमा जरुर जागृतको गुण अङ्ग इन्द्रियको भान जरुर दिन्छ। त्यसले गर्दाखेरि यो जीव जागेर हेऱ्यो भने उसले परातमको सुगन्ध, परातमको आनन्द पाउँछ। यही नै यसको उपाय छ। त्यसर्थ राजी महाराजले सबै स्वप्निक साधना दिइसकेर तारतमद्वारा परमधाम साक्षात स्वरूप कहूँ जुवा अकल और कलाम कहूँ अर्जीम की मामति बैठे न ठौर। अब दिव्य परमधाममा ध्यान चिन्तन पुर्याएर आफ्नो परातम शरीरको अनुभव गरेर यो सुर्तालाई परमधाम साक्षात स्वरूपमा खडा गरेर अनि यो संसारमा यो कानद्वारा यसले शब्दको ज्ञान पाएको थाहा पाएको छ। त्यस्तै राज्य महाराजको तारतम वाणीको जुन शब्दको जुन आनन्द छ त्यो परातम स्वरूपमा छ भनेर यो इन्द्रिय दिव्य परमधामबाट प्रेमको अनुभवले लिन सक्छ। इनसे देखूं क्यों साहेब ए भई आडी माया। त्यसर्थ यो गुण अङ्ग इन्द्रियको भरोसा नगर्ने, तर यो प्राणजीले त्यही यही नै कन्क्लुजन गरेर छोडेको होइन। धन धन प्रपञ्च यो वा धन धन पाँच तत्त्व भन्नुभएको छ। त्यसर्थ त्यो दिव्य पाँच तत्त्व, त्यो दिव्य परमधामको आनन्द परमधामकै इन्द्रियद्वारा सम्भव छ। तसर्थ तिम्रो घर दिव्य परमधाम तारतम ज्ञानद्वारा त्यो सच्चिदानन्दको आनन्द अनुभव गर्ने इन्द्रियको याद गर, त्यो अन्तस्करणको याद गर, त्यहीँ नै तिम्रो परात्म स्वरूपको आनन्द छ। इनसे देखौँ क्यों साहेब, निर्मल नजरौँ न आवही ले बैठी संग चण्डाल। निर्मल परमधाम, निर्मल राज्य महाराज, निर्मल परात्म, निर्मल परमधाम नजरौँ न आवही। मेरो यो भित्रको आँखामा त्यो आएको छैन। किन भन्दा ले बैठी सँग चण्डाल, मैले यो गुण अङ्ग इन्द्रियको सङ्गमा रहेँ। गुण अङ्ग इन्द्रियको सङ्गमा रहनुको मतलब गुण अङ्ग इन्द्रियको विषय वस्तुमा म बगेर गएँ। गुण अङ्ग इन्द्रिय आफै तटस्थ हुनु हो भने सुर्ताको पनि गुण अङ्ग इन्द्रिय छ र यो गुण अङ्ग इन्द्रियद्वारा सुर्ताको गुण अङ्ग इन्द्रिय मिलेर परमधामको अनुभव यहीँ अनुभव गर्न सक्छ। तर यसको लागि कति गहिरो तारतमको अनुभव चाहिने रहेछ हेर्नुहोस् त। निर्मल नजरौँ नआवहीले बैठी सँग चण्डाल, उपजत ऐसी अङ्ग थे उतारौँ उल्टी छाल, उतारौँ उल्टी खाल। अब प्राणजी यो दिव्य साधनामा लाग्नुभयो। अब यति थाहा पाइसकेपछि अन्दर चेतनाले अब तिमी कसरी राज्यको प्रेमको याद गर्छौ, अब आफूलाई कुन दर्जामा राखेर तिमी साधना गर्छौ। अब सद्गुरुको गुण अङ्ग इन्द्रिय हावभाव सब सत, अरे आफ्नो असत भइसकेपछि अब असतै भएर रोएरै कराएरै बस्ने कि सच्चिदानन्दको अनुभव पनि गर्ने। हे आत्मा हो मेरी वासना तुम चलो अगम के पार। त्यसर्थ प्राणजीको अन्तर हृदयमा त्यो राजी महाराजको कृपा म जस्तो अपात्रलाई पनि पात्र बनाएर परमधामको अनुभूति दिनुभयो भनेर एकतर्फ खुसी हुनुहुन्छ, आनन्द छ। अर्को तर्फ सुन्दर साथलाई हेरेर भन्दै हुन्छ, निर्मल नजरो नआवही। यदि तपाईलाई दिव्य परमधामको अनुभव आएको छैन भने आफू बसेको ठाउँलाई चिन्तन गर्नुहोस्। कहीँ तपाईँ परमधामको रङ ढङ नमिल्नेसँग बस्नु भएको त छैन। र भन्नुभयो बैठीसँग चण्डाल उपजत ऐसी अङ्ग ते, यस्तो हृदयमा अनुभव हुन्छ मलाई भन्नुहुन्छ कि उतारौँ उल्टी खाल, खाल मतलब यो चमडी, यसलाई उल्टा उतारौँ जस्तो लाग्छ। यो गुण अङ्ग इन्द्रियौमा चमडीले नै हो यो सारा संसार चलाएको। आत्म सहोनी एक जदिसे, आत्मा त सबको एक परमात्माकै अंश हो। अब आत्मामा पुगेपछि जीव सृष्टि, ईश्वरीय सृष्टि, ब्रह्म सृष्टि आफ्नो आफ्नो जग्गामा छ, तर लमसममा सबै परमात्माको रिफ्लेक्सन आत्मा। र त्यहाँ भएर हेर्ने भने न न कोही सानो न कोही ठुलो। न यहाँ न वहाँ, जागिसकेपछि जागृतमा हेर्दा यत्र तत्र आफ्नै व्यापकता, सपनामा पनि त्यही गुण विचलित भइरहेछ। अब यो सबै जानी जानी यो गुण अङ्ग इन्द्रिय मायामा लागेको हेर्दाखेरि यस्तो लाग्छ, उतारौँ उल्टी खाल, यो चमडीलाई उतार्दौँ उल्टा, अनि उतारेर छोडौँ होइन, त्यो उत्रिएको त्यो चमडीमा तब अङ्ग काट चिरा गरौँ, त्यो अङ्गहरूलाई काटेर चिरा चिरा गरौँ, गरेर यसै नछोडौँ, माहे भरौँ मिर्च और लुन, नमक मिर्च लगा दूँ, एकपल्ट होइन कै कोट बेर ऐसी गरौँ, करोडौँपल्ट यसो गरौँ यो शरीरलाई, किनभने यसले जन्मसिद्ध खालि माया माया माया, अन्दर आत्मा ताकत दिने हो माया भोग्ने। आहा, हे गुण अङ्ग इन्द्रिय, तैँले यही शरीरद्वारा अगर ब्रह्म उपभोग गर्ने भएदेखि आत्माले दिएको प्रेरणा जुन छ नि त्यो फलीभूत हुन्थ्यो। त्यसर्थ एकपल्ट मात्रै होइन, सब अङ्ग काट चिरा गरौँ, माहे भरौँ मिर्च और लुन, एकपल्ट होइन कै कोट बेर यसो गरौँ, करोडौँ बार यसो गरौँ त के धनी दिएको गुण उरिन हुन सक्छु? धनी दिएको यो तारतम्य ज्ञानबाट उरिन हुन सक्छु म? त भन्नुभयो कै कोट बेर यसो गरौँ तो भी नछुटे खुन, र पनि यो खुनमा लागेको जुन मायाको रङ छ नि त्यो उत्रिँदैन अरे, त्यस्तो अरे यो। अब के उपाय छ? अब उपाय धनीको हुकुम, धनीको याद जति सक्दो हुन्छ तारतम्य ज्ञानद्वारा अनन्य चिन्तयन्त माम भएर दुध र पानीको छुट्टै ज्ञान हुनु पर्यो। यो जम्मै गुण अङ्ग यो पानी हो, यो पानी सरह गुण अङ्ग इन्द्रिय हो। र दुध सरह परमधामको दिव्य प्रकाश छ। त करोडौँ बार यसरी आफ्नो चमडी उतारेर नुन हालेर चिरा चिरा गर्दाखेरि के यति गर्दा चाहिँ अब म मायाबाट मुक्त भएँ, अब म मेरो हृदयमा परमधाम परमधाम दर्शन र उज्यालो हुन्छ जस्तो लाग्छ। यति गर्दा हुन्छ, तो भी नछुटे खुन, र पनि यो मायाको खुन छुट्नेवाला छैन। हाइडेमा ऐसी उठत, त्यसले गर्दाखेरि हृदयमा यस्तो विचार उठ्छ, सब अङ्ग करौँ टुक टुक, अघि माथि चमडा उतारिसकेको थियो, अब यहाँनिर त्यो रहेको मांसपिण्डलाई पनि अङ्ग करौँ टुक टुक, टुक्रा टुक्रा करौँ, हड्डियाँ सब जुदी गरौँ, यो गुण अङ्ग जब हड्डी अलग गर्दौँ। यसो गर्दाखेरि हुन्छ कि भन्दाखेरि भान करौँ भुक भुक, यसको भुन करके यसको धुल धुल गर्दौँ। यसो गर्दाखेरि कसै कतै मेरो गरेको यो धनीलाई बिर्सेको अवगुणहरू, अर्काको निन्दा गरेका यी अवगुणहरू, आफ्नो प्रशंसा सुनेका यस्ता अवगुणहरूबाट म मुक्त हुन सक्छु कि भन्ने जस्तो लाग्छ। तर यतिले पनि केही हुँदैन, मैले यति विघ्न संसारको रङ कमाएको छु कि यति समर्पणले हुँदैन। भनेपछि यो सङ्केत कता जाँदैछ प्यारे सुन्दर साथी? मायाको प्रबलतामा जाँदैछ र आफ्नो जीवको धर्ममा जाँदैछ। अब यस्तो मायावी गुण अङ्ग इन्द्रियलाई यहाँबाट हटाएर ज्ञानद्वारा यसको परिचय दिएर सरक्कलाई ब्रह्मानन्द रसमा डुबाउनु छ।
त्यो कसैले त्यसको बाहिर आकार बिगार्नु छैन, आकार प्रकार बिगार्नु छैन। खालि हृदयको समर्पित भावना जुन छ त्यो सरक्क मायाको आकार प्रकारबाट हटाएर ब्रह्मानन्दमा डुबाउनु छ। अब यो सबको बसको बात पनि होइन। कही कोट बेर ऐसी करूं तो भी नछुटे खुन, यो बनेकै खुन मायाबाट छ। भनेपछि के गर्ने? अब हो त्यही जग्गामा चाहिँ यसो भन्न सक्नु पर्यो, कही कोट बेर ऐसी गरौँ तो भी नछुटे खुन भनेको ठाउँमा त्यो परमधामको गुण अङ्ग इन्द्रिय भएको जुन खुनको जग्गा जुन प्रेम छ नि, परमधामको गुण अङ्ग इन्द्रिय सब राज्यको स्वरूप छ नि, प्रेमै प्रेमको छ। यहाँ सबै मायाको खुनै खुनको छ। ठुलोले सानोलाई माया गर्ने, ठुलोले सानोलाई स्वीकार गर्ने। र यो जीवनभरि, यो एउटा मनुष्य जीवनभरि मायाको सङ्गत गरेको रङ त यस्तो छाप बस्छ, जिउमा त कहिल्यैदेखिको जीव भावको छाप बसेको छ। त्यो अलिकति भजन, अलिकति भक्ति, अलिकति निज नाम जपेर कहिले यो जीव यो मायाबाट उक्किन्छ? अब यही जानेर प्रायश्चित गरेर रोएर अन्दर त्यति गरेर धनीको कृपा भयो भने, हे धनी, यो गुण अङ्ग इन्द्रिय सरक्क छोडेर तपाईँको त्यो परात्मको गुण अङ्ग परमधामको आनन्द पिउँछ कि नत्र भने यो गुण अङ्ग इन्द्रिय त सबैको आफ्नो आफ्नो खोराक छ। हृदयमा ऐसी उठ त अब के भन्दै हुन्छ प्राणी, हृदयमा यस्तो विचार उत्पन्न हुन्छ, सब अङ्ग गरौँ टुक टुक, हड्डियाँ सब जुदी गरौँ, भान गरौँ टुक भुक भुक, मैं हो त शर्मिंदी साथ में एक न जावे दुख। अब यो यस्तै भुलनको दाग लिएर परमधाम उठ्नु, आहा, योभन्दा ठुलो अभाग्य के हुन सक्छ? यस्तो खालको भुलनको दोष, मायाको दोष लिएर परमधाम ब्रह्मधामको दावा गरेर उठ्नु अरे। धनीले उठाइदिनु भयो भने पनि त्यो अखण्ड दाग लाग्छ र मोमिनलाई सहनु गाह्रो पर्छ। मैं होता शर्मिंदी साथ में एक में न जावे दुख, जब जाग बैठो आगे धनी तब क्यों देखूं सन्मुख। अब धनीको पासमा उठेपछि कसरी धनीलाई हेर्नु? यस्तो यो भुलनको अनुहार दिएर लिएर धनीले जगाएको बेला नजाग्ने, उल्टा धनीलाई दोष लाउने, एक दिन त उठ्नै पर्छ ब्रह्म आत्मा तिमीले, त्यति बेला कसरी मुख देखाउँछौ भनेर चाहिँ पक्का अन्तरात्मालाई सम्झाइरहनु भएको छ। जब जाग बैठो आगे धनी तो तब क्यों देखू सन्मुख। धनीलाई म कसरी नजर उठाएर हेरौँ, हे धनी, यति साह्रो मेरो कर्मले मलाई कङ्गालै बनायो, र तपाईँको कर्म कति दिव्य, परात्मा, परमधाम, परमधामको भावना राखेर यहाँ बात गर्नु साक्षात तपाईँ हे सद्गुरु महाराज, तपाईँलाई मेरो बार बार नमन छ, बार बार कोटी कोटी प्रणाम छ। यतापट्टि मेरो हेर्छु यति मिहिनेत गर्नुहुन्छ तपाईँ, र पनि माथि मोटर लगाएर, मिसिन लगाएर, यन्त्र लगाएर पानी माथि उठायो छतमा, तर उसो बगेर नदीमै आउँछ, उसको अङ्कुरै यहीँ छ। यसै गरिकन गुण अङ्ग इन्द्रियलाई परमधामको माथिको गुण दिएको, तर घुमिफिरी उसको यो शरीर नै संसार नै के गर्नु बसेकै यसमा छ, यसलाई समार्नै पर्यो। त्यसर्थ कर्मयोग पनि ब्रह्म सृष्टिको लागि, ज्ञान योग पनि, भक्ति योग पनि, यी सबै ब्रह्म सृष्टिको लागि हो। त्यसर्थ हे परात्मावाले हो, तिमी सुर्तामा यहाँ खेल्न भुल्यौ, अब कसरी तिमीले आफूलाई पवित्र बनाउँछौ होला भनेर अब इन्द्रावती आत्माले अनुभव गराउँदै हुनुहुन्छ। र आउनु सुन्दर साथजी, आजको मजाले यहीँ विश्राम गर्छौँ। रात्रिकालीन छ, दिनभरि निकै लोड, सबै विद्यार्थीहरू यहाँनिर दाउरा चिरेर ट्र्याक्टरमा हालेर अब सालभरि पुग्ने दाउरा जङ्गलबाट ल्याउनु पर्छ। अनि दाउरामा पकाएर खान्छन् या साधनालयहरू ग्यास इमर्जेन्सी मात्रै युज गर्छन्। र अब यो बिचमा वर्षभरिलाई पुग्ने दाउराहरू एकट्ठा गर्नुपर्छ। भक्तहरूले रुख दिन्छन्, झार जङ्गलहरू काटेर त्यसलाई ट्रकमा ल्याएर राखेका छौँ। अब त्यसलाई अलिक सुकेपछि फेरि मिलमा लगेर गर्नुपर्छ। साधनालय हो, बहुत कम खर्चमा जब लकडी जङ्गलमा पाइँदैछ, लोक भक्तहरूले दिँदैछन् भने हाम्रो फर्ज कति थियो त्यति उठाएर त ल्याउनु पर्यो नि त। र ती सबै सेवाको कार्य चलेको हुँदा मेरा अनलाइनका अफलाइनका हाम्रो विद्यार्थीहरू जति गहिरो लेखेर पनि लै गहिरो गरेर निदाउँछन्, निद्रा लाग्छ पनि। पञ्चभौतिक देह हो, यो त अवगुणको काया भनेकै छ। र पनि राज्यको कृपाले समेटेर आफ्नो भजन भक्ति छोडाउनु भएको छैन। राज्यलाई धन्यवाद दिँदै साधुवाद दिँदै मैले चौपाई दोहोऱ्याएँ। प्रणाम। सब अङ्ग काट चिरा करूँ माहे भरौँ मिरच और लुन, कई कोट बेर ऐसी करूँ तो भी न छुटे खुन, तो भी न छुटे खून। सच्चिदानंद पार ब्रह्म की जय।